सुन साथी, दुनियाँको सबैभन्दा ठूलो मोटिभेसन पैसा होइन, नाम होइन, फेम त झन होइन। सबैभन्दा ठूलो मोटिभेसन तिम्रा हालात हुन्, तिम्रो जीवन, तिम्रो संघर्ष र तिम्रो परिवारको स्थिति। यति शक्तिशाली कुरा दुनियाँको कुनै शक्तिसँग तुलना गर्न सकिन्न। कति पटक मन लाग्छ यो किनिदिउँ, यो खाइदिउँ, तर पैसा सम्झिएर चुप रहनुपर्छ। सोसल मिडियामा सबैको चम्किलो लाइफ देखिन्छ, तर वास्तविकतामा फर्किँदा न बाइक न पेट्रोलको पैसा, कमाइभन्दा खर्च धेरै। राति निन्द्रा पनि आउँदैन, सोच्दै बस्छौ भोलि के होला, मेरो भविष्य के हो। आमा बुबा बिहानदेखि रातिसम्म पसिना बगाइरहेका छन्, त्यो पनि केवल यति पैसा जसले जीवन धानिन्छ। थकाई, दुखाइ, गाली सबै सहेर पनि उनीहरू अघि बढ्छन्। किन? किनभने हालातले बाध्य बनाएको छ। कुनै कार्यक्रममा गयो भने कतिलाई धेरै इज्जत मिलिरहेको देख्छौ, भित्रैभित्र भन्छौ काश यस्तो सम्मान मलाई पनि मिलोस्। तर यथार्थ के छ भने सबैले चम्किला कपडा लगाएका छन् र तिमी साधारण पुराना लुगा। त्यो क्षण भित्र आगो बल्छ, अब बदलिनै पर्छ, यी हालातमा बस्दिन। याद राख, मानिसहरूले तिमीलाई तब मात्र मूल्य दिन्छन् जब तिम्रो काम बोल्छ, जब तिम्रो रिजल्ट देखिन्छ। त्यसैले काम यस्तो गर कि नाम बनोस् र नाम यस्तो बनाऊ कि सुन्न साथ काम याद आओस्। जो तिमीलाई सानो देखाउँछन्, मजाक उडाउँछन्, इग्नोर गर्छन्, त्यो रिस, त्यो पीडा ऊर्जा बनाऊ र आफ्नो जीवन बदल। भाग्यमानी छौ यदि अहिले तिम्रो हातमा केही छैन, किनभने गुमाउने केही छैन तर पाउने धेरै छ। जमिनबाट उठेर आकाश छुने मानिसहरू सधैँ याद गरिन्छन्। मजबुरीलाई कोसिस नगर, चल्न सिक, जुझ्न सिक। म प्रतिस्पर्धा अरूसँग होइन, आफ्नै पुरानो मसँग छु। सजिलो कुराले बनाउँदैन, कठिनाइले बनाउँछ। सबैले कठिनाई झेल्छन्, कोही निख्रिन्छ, कोही बिख्रिन्छ। अन्तिम कुरा, जसबाट कसैले आशा गर्दैन अक्सर उही कमाल गर्छ। त्यसैले चुपचाप मेहनत गर, लगातार गर, एक दिन तिम्रो मेहनत नै शोर बनिरहन्छ। र याद राख, एक दिन तिम्रो पनि दौर आउँछ। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब गर। अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।